हेलो एन्ड नमस्कार मेरा सम्पूर्ण दर्शक तथा श्रोताबिनहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल अनिल कटवाल 6061 मा। र आज पनि सदा चाहिँ रबिन खड्का ब्रोको टिकटक भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोतिर अघि बढौँ है त साथीहरू।
बजाइ
बाजे के हो त नि, तपाईँ त लाइभमा बुढा र बुढी ठ्याक्क र ठुक्क परेर बस्ने के हो?
बजाई
के मैले तपाईँको बुढा चुम्मा खान्छु र मैले?
बुढाबुढी बाजे
मेरी बाबै भाउजूले त धन्नै मारेन नि त त्यो केटीलाई गाली गरेर।
ए तिनी कुरा नभन्ने बजाइ।
म त्यो दिनमा ठ्याक्क कताबाट छिरेछु, ओ my God, उताबाट त भाउजूले गाली गरेको सुनेर मलाई त्यति हाँसो लाग्यो। त्योसँग त्यो ब्लक हान्छ कि नै मेरै अगाडि।
बिजोग बिजोग
बजाइ
हाँसो लाग्यो होइन मलाई, कम त हाँसो लाग्यो होइन।
गाह्रो छ हौ टिकटकले।
अय्या यो बजाइ लास्टै आउँछ नि यार।
फेरि कति कति दुन के 2500 नै ओभर पुगेको थियो कि त्यो झगडा
अँ त झगडा गरेको त मेरो अब 3200 पर कति पुग्यो गए बजे। त्यही भएर म त भन्छु के सधैँ प्लिज बुढी झगडा गर यार।
हो त्यस्तै त्यस्तै भिडियो त चल्छ अरूभन्दा नि।
अब कति कति दुःख गरेर गाइरहेको हुन्छु, कसैले हेर्दिनँ, बुढीसँग झगडा नपर्छ सबै हेर्न आउँछ के हेर्ने म चाहिँ।
मान्छेलाई रमाइलो चाहियो नि रबिनजी।
कम त हाँसो लागेन मलाई त त्यो दिनमा झगडा गरेको देखेर। फेरि नगर नगर बुढी नगर भन्नुहुन्छ बुढा चाहिँले बुढी चाहिँले, फेरि उताबाट त्यसलाई बोल्यो नि त्यस्तोसँग बोल्ने छोराछोरीले के संस्कार सिक्छ भन्छन्।
गाह्रो छ गाह्रो।
कुन हो ब्रो? क्विन के क्विन गाइज, क्विन हो क्विन हो क्विन हो। अस्ति झगडा भन्छ हाम्रो, झगडा भन्छ नि त उसले झन् पनिसमेन्ट के गर्ने भनेको त अनि कटुवा मुत भन्छ के अरे, उभिएर त्यो लाइनमा कटुवा मुत भन्छ के अरे। ठ्याक्क अरू बेला बुढी सुतेको ठ्याक्क त्यही बेलामा थाहा पाई मेरा बा। अन्त बुढी त फायर भई मगर्नी पऱ्यो बुढी त। मेरा बा अन्त रिसाएर को त्यो केटी यस्तो बोल्ने, यस्तो नि तरिका हुन्छ भविष्यमा के सिक्ने हामीले, त्यसलाई भर्खर बलक हान्छु कि मैले हान्नुहुन्छ कि भन् आउँछ के अरे।
पर्यो पर्यो
मेरा बा म त यता सम्हालौँ कि उता सम्हालौँ भन्ने भयो कि मलाई त बजै। अनि एक तरिकाले श्रीमतीले भनेको नि राम्रो हो, किनभने मेरो जिन्दगीमा ऊभन्दा पहिला त श्रीमती आएको हो कि नै हो।
बिल्कुल बिल्कुल।
मतलब परिवार गेम भन्ने कुरो हुनुहुन्छ, तर यार आफ्नो कला बेचेर अलिअलि सपोर्ट पाउनु भनेर भन्दा छाडा अलिकति म विकृति भएको थिएँ हुन त। अब म अलिकति बिग्रेको थिएँ, जे होस् उसले अलिकति कन्ट्रोल गरेर म अलिकति सुध्रेँ पछि अब केही छैन होइन।
बिक्री आहा
तर यार भन्ने भने विवादित भन्छ, तर त्यति साह्रो अलिकति छाडा छाडा भएको थियो कि ऊ पनि साह्रै फेरि मलाई पातकी सातकी भन्ने दुनियाँ थरी ससुराल गएर बाँसबेत खाएर आयो पादिरह भन्छ। ए तेरि यार अलबल ऊ पनि उस्तै मै पनि उस्तै, अनि एकजना आगो एकजना पानी भए पनि दुई फायर अनि कहाँ आगो त लगाइहाल्छ। ऊ र म लाइफमा हुनुपर्छ पछि आगो बाल्नको लागि सलाई नचाहिने।
लाग्यो लाग्यो।
म त त्यो कोसँग त्यो खेलेको चाहिँ देखिनँ, त्यो एकैचोटि यसरी गएको त भाउजूले उता पछाडिबाट भर्खरै ब्लक गर्छ गर्ने मेरो अगाडि भनेको ट्याक्कै सुनेको कि, अनि के गरेछन्
सही हो सही हो।
साँच्चै श्रीमतीको भ्यू दिमाग चलेको भए
भनेको त।
गिभिना सिस्टरले पनि हेर्नुहुन्छ,
अस्ति नै ब्लक हान्छ मैले, त्यस्तो नगर। कहिलेकाहीँ बिग्रेको घरले पनि दिनमा दुईपल्ट फेरि समय दिन्छ। हामी संसारमा छौँ, हामी मान्छेसँग कहिलेकाहीँ जोसँग नि बोल्नुपर्छ हो कि नै।
दिन्छ दिन्छ, फाल्नु हुँदैन।
भोलि बिहान उसँग पनि बोल्नु पर्छ, मलाई दुःख पर्दा ऊ कहाँ जान सक्छ, ऊ मेरोमा आउन सक्छ। हामी मान्छेमा चाहिन्छ सिधै ब्लक मात्र हाम्रो लागि उपाय होइन नि त। कसैलाई ब्लक हान्नु भनेको अन्तिम इच्छा नसोचिकन फाँसी दिनु अस्ति हो क्या अझै।
बिल्कुल
हे भगवान, मलाई घर बनाइदेऊ भन्दो रहेछ बाजेले।
राम्रो सोचाइ राम्रो सोचाइ।
अनि मलाई रिस दिएर भ्युवर्सलाई भनेको क्या यार, मलाई राम्रोसँग भ्यू मलाई।
त्यही त नि के, अब मलाई त अरू भन्दा नि अरू त हाँसो लागेन, मलाई घर बनाइदेऊ न, घर बनाइदेऊ भन्छ।
औडा दिने हो मेरो।
अनि भर्खर के सुन्नु न, भर्खर चन्दनसँग गेम खेलेर, भर्खर चन्दनसँग गेम खेलेर म तपाईँसँग आएको छु क्या। उसले मलाई 15 पटक श्रीमतीलाई किस गर्ने ऊ दियो कि पनिसमेन्ट गालामा के अन्त होइन गालामा, अनि नै मतलब गालामा चुम्मा गरेको त 3500 भिएर हेर्न आएको चाहिँ।
गालामा किस गर्ने।
ए यस्तो भइरहन्छ
हार्यो हारेको नि।
कि उतातिर कति धेरै गिफ्ट दिएपछि हाम्रोमा एकजना अमितजी मात्र हुन्थ्यो, उहाँले डेन्जर उताको धोबी हानिदिनु। उताको त 50-40 रुपियाँ, हाम्रो 47 हो नि त। हाम्रो अमितजी एक्लै मात्र पऱ्यो न त धोबी खान्थ्यो बोकाले। तपाईँले जे दिनु त्यही गर्नु भन्थ्यो, यस्तो कडा दिन्थेँ नि म।
अमितजी पहिलेदेखिकै सपोर्टर हो नि त।
तर यार अमितजीलाई मान्न पर्छ यार, एकजनाले उताकोलाई धोबी हान्दा के अरे
त्यही त मलाई
हो नि त।
बिल्कुल बिल्कुल।
भन्दै थियो किन भित्तामा चुप्पा खाएको मै हो, मैले हो भन्दै थिएँ मलाई
कसले
अमितजी त एकदम कडा हो नि त पहिलेदेखिकै गिफ्टर।
त्यही अमृत दाइले।
अहिले आएर सोध्नुहुन्छ फेरि पनि बहिनीलाई चुम्मा खानु भन्नुहुन्छ अहिले।
माया बसाल्दै त कहिले नखाएको चुप्पा आज खाएछ नि त बाजेले।
के अरे
भ्यालेन्टाइन डे नआउँदै
नभनेको मात्र त्यस्ता, ए नभनेको मात्र पछि त्यस्ता बुढाबुढीमा हुन्छ पो, के ठुलो कुरो भएर त्यस्ता त्यो श्रीमान श्रीमतीमा हुन्छ पो, के नराम्रो कुरो।
ए आज त
तर यार टिकटक लाइभले गर्दाखेरि श्रीमतीले चुम्मा खान पाउँदैन, जे होस् उसले मौका दिइरह
बिल्कुल। सबैले त्यस्तै हेर्छ नि त अहिले।
नै पनिसमेन्ट गेमले। आया छ्या यार एउटा यार बस यार
खाइछ मान्छे। अब भो, अब भुकुल्टे छोरा जन्मिनी भो अब चाँडै।
चुम्मा गरेर छोरो जन्मिन्छ।
लग्ते रहो लग्ते रहो। फेरि भोलि पनि, भोलि आज चुप्पा दिन।
चुप्पा चुप्पा खाएर बच्चा जन्मिन्छ के अरे, बजे पनि कस्तो चुप्पा खाएर बच्चा जन्मिन्छ, कस्तो कुरा गर्नुहुन्छ? त्यो बच्चा पनि के गर्नुपर्छ हामीलाई थाहा छैन कस्तो नै मतलब तपाईँले भन्नुभयो घरले छोरो जन्मिन्छ नै, के चुप्पा खाएर बच्चा जन्मिन्छ यार?
बिल्कुल बिल्कुल।
त्यो सुरुवात हो नि त।
रमाइलो।
किन अनुभव जस्तो गर्नुहुन्छ?
सुरुवात। अनुभव।
अय्या छ्या
अनुभव।
ल
बजेर आउँछ के अरे? तपाईँलाई भित्ता चुम्मा खुवाउने हो
ए आज किन जङ्गी खाने हो बाजे?
गेम हराएर चुम्मा चाटी
होइन, जमेको होइन। मेरो भ्युवर्स यार बजे लाइभ यो टिकटक बन्द भएदेखि मेरो भ्युवर्स लास्टै सेलायो के,
मलाई त्यसलाई त नि के
चलाउनु पर्यो रबिनजी।
लास्टै पनि सेलाए। त्यही माथि म खुलेर राम्रोसँग पर्फर्मेन्स दिन सक्दिनँ होइन, बुढी छ यार, टाउको समस्या भएको मान्छे म के यस्तो नाचिदिन्थेँ। आजकल त बजे लाइभमा आउनुभन्दा पहिला नाचिदिन्छु, बुढीसँग क्षमा गरेर नाचिदिन्छु, मान्छे हेर्ने यसै आउँछन्, 2000 त खर्च गर्छ यसैको।
अब पहिलेको हो, अहिले त रबिनजीको राम्रै हुन्छ, यो पहिलेको भएर कम भएको हो।
यो टिकटक बन्द भएको बेला पनि 2000 बुढीको क्षमा गरेर नाचिदिन्छु क्या, कहिले काहीँ त ग्यास्ट्रिक हुन्छ, म त पातिदिन्छु म त नै, मतलब हेर्न टापर आउँछ फेरि
क्या पादेको हेर्न
के हेर्न आउँछ नि त नि।
के बुढीलाई जिस्काउँदै नाचेको मान्छेलाई मन पर्दो रहेछ के, खुसी लाग्छ। होस् तपाईँ कहिले फर्किँदैन नि
किन फर्किने हो र म?
कि सधैँको लागि जानुभयो थियो भने
नफर्किकन बसिरहने हो र।
हाय सधैँलाई कसले राख्छ मलाई यहाँ?
राख्ने हाम्रो सङ्खुवासभातिर ए धरानतिर रहेछन्।
होला नि, कोही कोही छैन नि त कोही।
छैनन्।
गाइस तपाईँहरूमध्ये कोही सिङ्गल छ भने प्लिज कमेन्ट गर्नुहोस्, मलाई पनि गर्व होस् न म पनि एक्लै होइन भनेर, म पनि सिङ्गल छैन भनेर। नै मतलब नै नै बजै।
के हो यस्तो हो? ल ठिक छ, ल ठिक छ कि बिना।
तर बजै 7वटा प्रदेशमा नि एक कुन्टा गर्लफ्रेन्ड त बनाउनै पर्दो रहेछ के।
आमामा के गर्ने यत्रो भिङ्ग?
लोकसेवाको परीक्षा दिन जाँदाखेरि फेरि यहाँ भात खान पाइन्छ।
यो त औडै भइगयो यार।
एउटै वाइफले, एउटै उहाँ श्रीमतीले बिचरा बसी खानु छैन, अझै 7वटा बनाउनु पर्छ अरे अझ।
यत्रो
दुईटा बुढीको पनि कुना बस्यो, हिम्मतवालाले 5वटा पनि बिहार छ कि, हामी के हिम्मत नभएको र यार।
त्यही त,
ए देखाउनु त अर्को बिहे गरेर
हिम्मतले मात्र नि हुँदैन रबिनजी।
हो मेरो ढाडको गिटार बजाएर टाङ टाङ पार्ला नि यार, द्याट हाँसो मजाको त्यस्तो नराम्रो होइन यार के
देखाउनु त। मैले के गरेको छैन, मैले त सुरुवात हो भने, सुरुवात त सुरुवातै हो त तिम्रो।
भनेको सुरुवातै हो।
हो नि बजै, के नराम्रो आजकल जमानामा के नराम्रो कुरो हो अरे यार त्यो यार, चुम्मा चाटी के नराम्रो हो त यो त एउटा अब जुन अब सम्बन्धमा बसेका केटाकेटी त हो त, अनि युनिभर्सल कुरा मान्छेले के पत्ता के नराम्रो कुरो के हो र यार होइन बजै।
चुम्मा चाटी भन्छ नि, चुम्मा।
मान्छे यार चन्द्रमा गएर हगिरहेछ कि हामी सानो कति सानो मानिस त हाम्रो यार, 3 सक पर्छु हो म।
मानसिकता छोटो भयो,
गिबिनाले यस्तो कुरो गर्न हुन्न अरे बिचरा हो, त्यसो उसले पनि बिहा नगर्ने कस्तो कुरा, उसको नि आफ्नो इच्छा होला, योजना होला नै यार बजै यार 3 सक पर्छु के म यार होइन। गिबिनाले यस्तो कुरो गर्नु उसले कुन चाहिँ नराम्रो मुख छोडेको छ र यार, कहिले काहीँ यसो डबल मिनिङ, कहिले मजाक हाँसो मजाक हुन्छ गाइज यार, टिकटक लाइभ हो यार, कमेडी सो हो यार, मसँग जोडिनु भएको छ हाँसो त्यति सानो कुराले यही भएर गिबिना यस्तो गर्न हुन्न रे उस्तो रे।
त्यतिकै बस्ने हो बिहा नगरी।
म कमेन्ट
मेरो बिहे
पुरा यहाँ उदिरा हुन्छ होइन।
ए रे
पैसा कमाएपछि त्यस्तो हुन्छ। ओइ डलर।
ए देना ए मेरा बा डलर ए लाइभमा नदेखाउनु बजे होइन। हामी चाहिँ आफ्नो श्रीमतीलाई हेर्दैनौँ, बाहिर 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 हेर्छौँ अनि आफ्नै घरको फुल जस्तो श्रीमतीलाई हेर्दैनौँ। केटी भनेको यस्तो हो गाइस, केटी भनेको यस्तो हो कि उनीहरूको फुल जस्तो के, फुल जस्तो त्यसमा चाहिँ गमला समला टक्क लाएर सरसफाइ गर्ने, अनि त्यसमा चाहिँ मल हालेपछि त्यो फुल चाहिँ फक्रिन्छ नि, केटी मान्छे त्यस्तै गाइस।
बिल्कुल बिल्कुल। फुल्छ फुल्छ।
त्यही भएर गाइस आफ्नो श्रीमतीलाई माया गर्नुहोस् होइन, वास्ता गर्नुहोस् होइन।
सही हो रबिनजी, कुरो सही हो।
तपाईँले श्रीमतीलाई वास्ता गर्नु, अर्कैले वास्ता गर्नु चाहिँ उडाइन्छ।
उडाइदिन्छ खतम।
नै
हस् त आजलाई भिडियो यति नै। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार।